हिन्दू गणतन्त्र नेपालमा हुँदैन, हामी हुन दिँदैनौँ, ढुक्क हुनुहोस्। त्यसै गरी नेपालको राजा महाराजा भनिन्छ जसलाई, त्यो विश्वको उच्च फ्यामिलीमा पर्छ र यो फ्यामिलीसँग चाहिँ आदेश दिनलाई विश्वको कुनै पनि शासकहरूले हैसियत राख्दैनन्। त्यसकारणले त नेपालमा राजा र राज संस्था फाल्नलाई यति ठुलो तपाईँको सयौँ वर्षको इतिहास रचियो र अन्ततोगत नेपाली यी भिजिलान्ते यी देशद्रोही नेताहरूलाई प्रयोग गरेर नेपाली राजालाई हट्न वा फाल्न बाध्य बनाइयो। महाभारतमा श्रीकृष्णले भनेका छन्, कुनै न कुनै रूपले म विष्णुको अवतार लिएर तपाईँहरूमाझ रहनेछु। त्यो भनेको नेपालको राजा हो क्या। र यो कुरो इन्डियाका जनतालाई थाहा छ, 90 करोड जनतालाई भने नेपाली 2-3 करोड जनतालाई पनि थाहा हुनुपर्छ र राजा बिनाको हिन्दू अधिराज्य कल्पना गर्न सकिँदैन भनेर सोच्नु पर्यो। बकाइदा तपाईँको योगी आदित्यनाथ आएर नेपालको राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई हिन्दू सम्राट भनेर इन्डियाले घोषणा गर्न सक्ने अनि नेपालमा चाहिँ भाडभरे ल्याउन खोज्ने प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली, देउबा पत्नी, देउबाको छोरा, यिनीहरूले त कमिसनै लिएको भन्ने कुरो बजारमा आइरहेछ नि। सिङ्गापुर गएर एनसेलबाट भुटानी शरणार्थी प्रकरण काण्ड सारा मान्छे तानिने भए, देउबा, देउबा पत्नी उनका आसेपासे तानिए, एउटा त पूर्व गृहमन्त्री पनि त तानि नै सके, उनलाई पनि चोख्याउने काम अहिले हुन खोज्दैछ, सुन्नुहोस्। अनि अर्को तपाईँको टोपबहादुर रायमाझीहरू तानिए, केपी ओलीले तानिनेवाला थिए, यता अब तान्दा तान्दै माओवादी प्रचण्ड आफै पनि पर्ने सम्भावना प्रबल थियो, त्यसलाई सेलाउनलाई ललिता निवास जग्गा प्रकरण ल्याइयो। हेर्नुहोस्, यही व्यवस्थामा रहेर प्रचण्डलाई गाली गर्नु भनेको जनतालाई त्योभन्दा ठुलो मूर्ख बनाउनु अरू कुनै उद्देश्य होइन। यो व्यवस्था ल्याएको प्रचण्डले हो क्या। गणतन्त्र मान्नेले प्रचण्डलाई मान्दैन भन्छ भने त्यो देशद्रोही हो क्या। त्यो भुलभुलैयामा नपर्नुहोस्। यो देशको सबैभन्दा ठुलो अभिशाप भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो। इतिहासको सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड पनि भनिन्छ एनसेल काण्डलाई। यसले तपाईँको 5 वर्ष अगाडि नै 62 अरब तपाईँको कर सरकारलाई नतिरेर सरकारलाई नै चुनौती दिएको थियो। त्यसकारण एनसेललाई अहिलेका काङ्ग्रेसको सरकार होस् कि माओवादीको सरकार होस् कि एमालेको सरकार होस् कि वा अन्य साना मधेसवादी दलहरूको सरकार होस्, यिनीहरूले एनसेललाई कारवाही गर्न सक्दैन, किनकि एनसेललाई यो हदसम्म कर छली गर्नको लागि उक्साउने नै यही दलहरू हुन्। खरब भ्रष्टाचार गर्यो भने आफूले 10 अरब पाउँछन्, 90 अरब चाहिँ उनीहरूले त्यो शक्तिलाई, त्यो विदेशी शक्तिलाई दिन्छन्। विनोद चौधरीको 7 अरब कर मिना कुनै समय गराउँदाखेरि मलाई लाग्छ नेताहरू तिनवटा पार्टीले एक एक अरब पाए होला, तर 4 अरब विनोदलाई नै, विनोद चौधरीलाई माफी गराए। बिजुलीको बिल पनि मिना गर्ने, कर पनि मिना गर्ने। तपाईँले गुन्द्रुक किन्दाखेरि अहिले तिर्नुपर्ने कर सरकारले मिना गर्छ त? त्यो सरकार सम्भ्रान्त परिवारहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू र तपाईँको यो देश बेच्नलाई जसले चलखेल गर्छ उनीहरूको लागि मात्रै यो व्यवस्था, यो नेता र यो पार्टीहरूले काम गरे। लहरो तान्दा पहरो, बुझ्नुभयो नि, लहरो तान्दा पहरो तानिने भए अनि नै यिनीहरूले यो खालको प्रवणता गरे।
एनसेल काण्डमा को को संलग्न छ?
यो सबै एउटा सुनकाण्ड लिएर आइन्छ, त्यसको भिडियो बनाइन्छ तपाईँको लगभग 1 मिनटको, 1 मिनट 1 सेकेन्डको भिडियोमा एउटा युवा हाँसी हाँसी आउँछ, ऊ कतैबाट डराएको देख्नुहुन्छ तपाईँ? तपाईँलाई त्यो सुरक्षा जाँच गर्ने एउटा मेसिन हुन्छ, यसरी मान्छे हिँड्दाखेरि टु टु बज्ने, त्यहाँ हिँड्नुहोस् भने हिँडाइन्छ अनि बज्छ, अनि खोल्नुहोस् ज्याकेट खोल्छ, अनि ज्याकेटबाट झिक्दाखेरि इँटा त सग्लो पो देखिन्छ त। अनि त्यति बेकुफ हुन्छ 14 किलो सुन बोकेर आएको मान्छे, त्यो मेसिन जुन मेसिनमा जाँदाखेरि त्यो ऱ्यापिङ पनि गर्दैन, कार्बन सार्बन सायद के केले ऱ्यापिङ गरेपछि सुन लुकेको देखिन्छ क्या, बुझ्नु नि। तर यहाँ खुल्ला इँटा जस्तो सुन डोङ्राङ डोङ्राङ झरेको छ, अनि हाँसी हाँसी ज्याकेट खोलेको छ र 14 किलो सुनको पर्दाफास गराएको छ। त्यो अनि यसको मतलब के हो भने एनसेल मार्फत सबै लहरो तान्दा पहरो तानिँदै थियो। अब यसलाई कुन कुन हत्कण्डा गरेर यसलाई मिनिमाइज गर्न सकिन्छ त? यो जनतामा पुगेको यो तपाईँको यो आवाजलाई कसरी ध्यान अर्कोतिर तान्न सकिन्छ त भन्दाखेरि एउटा सुन काण्ड गराए, एउटा धादिङमा 3 किलो सुन भनेको थियो, बाटोमा आउँदा आउँदै 2 किलो बनाए होइन, न्यु रोडमा 7 किलो सुनको कुरो झिके र यसले पनि यो पनि खासै ठुलो प्रचार प्रसार भएन। अनि 14 किलो सुन त्यो तपाईँको सुरक्षा त्यो मेसिनबाट हिँड्दै गरेको जाने जाने भिडियो बनाए। चोरले मैले चोरे भन्छ त, या सय सय किलो तपाईँको 33 किलो सुनहरू पक्रिँदाखेरि भिडियो कहिले सार्वजनिक भयो? सुन पक्राउँदै गरेको 14 किलोको भिडियो सार्वजनिक गराउनुको मतलब त त्यो नेपाली जनताको ध्यान उता तानेर एनसेललाई सेलाउन खोजे होइन त, अब बेकुफ बनाएको आफू बाँच्न खोजेको सर।
नेपालीहरूलाई बेवकुफ बनाउनु खोज्यो।
यो ढुक्क हुनुहोस्, यो गरेकै त्यही हो र भोलि पनि यिनीहरूले त्यही नै गर्छन्। अचम्म के लाग्यो भने 7 गते मङ्सिरको हाम्रो आन्दोलनमा लाखौँ जनताले गणतन्त्र फाल्ने आन्दोलन भनिराख्दाखेरि हजारौँ जनता जम्मा गणतन्त्र बचाउने आन्दोलन थिए। यसरी जनता आक्रोशित भएर व्यवस्था र नेता विरुद्ध अब जाइ लाग्ने बेला आइसक्दाखेरि पनि यिनीहरू आफू बच्नलाई यति ठुलो चोरको बाटो अपनाउँदैछन्। हेर्नुहोस् है, अनि यिनीहरूले खोजेको के भन्दाखेरि यिनीहरूलाई लखेटी लखेटी नेपाली जनताले पिटेरै मार्नु पर्यो होइन त, अब नभए यिनीहरू सच्चिनु पर्ने होइन। यो सत्य तथ्य बाहिर लिएर आएर एनसेलमा जो जो मुछेको छन् आफै भए पनि प्रचण्ड जेल गएर बस्नु पर्थ्यो। साँच्चै भन्दाखेरि देश र जनताको लागि यदि वास्तवमा उनी शासक हुनु भने अब शेरबहादुर देउवाले त्यही गर्नु पर्थ्यो, केपीले त्यही गर्नु पर्थ्यो, गर्नुपर्ने यो हो नि। तर यिनीहरूले ए सर एउटा कुरो के भने जति ठुलो ऐन कानुन नियम बनाइन्छ नि, अब उच्चस्तरीय छानबिन समिति भनियो, भुटानी शरणार्थी प्रकरणमा, अनि ललिता निवास जग्गा प्रकरणमा, अनि 100 किलो सुन प्रकरणमा एमाले पनि त्यही माग गर्यो। रिजल्ट के आयो, कति भयो अहिले भन्नु त? 100 किलो सुनको प्रकरण सकेको। उच्च स्तरीय छानबिन कमिटी गठन गरियो, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, दर्जनौँ कमिटीहरू गठन भइसके। कुनै पनि कमिटीले अहिलेसम्म रिजल्ट दियो त? दिएन। अझ छानबिन कमिटीको नाममा अर्को भ्रष्टाचार भयो, किनकि उनीहरूले त्यहाँ पनि करोडौँ रुपियाँ खर्च गरे क्या छानबिन गर्ने बाहनामा, बुझ्नुभयो नि त? तपाईँ घरमा तालचा लगाउनुहुन्छ नि गौरवजी, घरमा तालचा तपाईँले शरीफहरूको लगाएको हो, लागि लगाएको हो। जस्तै यिनीहरूले ऐन कानुन नियम बनाउँछ नि, त्यो तपाईँ हाम्रो लागि मात्रै हो। यी चोर फटाहरूको लागि ऐन कानुन नियम हुन्छ। कसरी त्यो कानुन तोड्ने उनीहरूलाई थाहा हुन्छ, कसरी चोर्ने उनीहरूलाई थाहा हुन्छ, कसरी भ्रष्टाचार गर्ने उनीहरूलाई थाहा हुन्छ। त्यसैले उच्च स्तरीय छानबिन कमिटी बन्ने, आफ्नै मान्छे भर्ती गर्ने अनि आफूलाई बाइज्जत बढी गराउने यिनीहरू। अनि यो खेलमा यो लागे। यति मात्रै होइन सर, विप्लवलाई तपाईँको पक्राउ पूर्जी जारी गर्नु र विप्लवलाई भूमिगत गराउनु पनि यो सुन काण्डलाई के अरे सरी एनसेल काण्डलाई छायामा पार्नलाई गरिएको हो। किनकि विप्लवलाई नेपाली जनताहरूले एउटा क्रान्तिकारी योद्धा हो र यसको मुद्दा लियो भने एनसेललाई छायामा पार्न सकिन्छ र हामी बचिन्छ भनेर गरिएको। हेर्नुहोस्, बुझ्नु,
भनेपछि विप्लवसँगै सेटिङमा हो त यो?
मजाले सेटिङमा हो। ल विप्लव नेपाल सरकार र नेपाल प्रहरीले चाह्यो भने विप्लवलाई 24 घन्टाभित्र झिकाउन सक्छ। आज मुद्दा परेको कति भयो?
विप्लवलाई समात्यो भने त सडकमा आगो बाल्छौँ भन्दा निस्के नि उनका योद्धाहरू त फेरि।
कहाँ निक्ले, खोइ कहाँ छन् र मान्छेहरू? यो दारू त हामी निक्लिसक्यौँ नि। अब देशको लागि पर्दा निक्लिन्छ क्या, कुनै एउटा व्यक्तिको लागि पर्दा जनताहरू निक्लिँदैनन्। अब बुझ्नुभयो नि, तपाईँको आवाज देशको लागि हुनु पर्यो। प्रचण्डसँग काँध मिलाउने, प्रचण्ड सरकारले तपाईँको पक्राउ पूर्जी जारी गरेपछि अनिखेरि विप्लवका कार्यकर्ताहरू सडकमा निस्किन्छन्, दुई चारजना निक्लेलान्, हेर्नुहोस्, जनता निक्लिनेवाला छैनन्। अब देशको लागि लडेको दुर्गा प्रसाई माथि तलमाथि होस् त अहिले, अनि निक्लिन्छन् नि योद्धाहरू, बुझ्नु नि।
यदि विप्लवलाई समातेर थुनियो भने सडक सडकमा टायर बाल्छौँ, देशैभरि जनता निस्किन्छन्, आगो बाल्छौँ भन्दै विप्लव समर्थक एक नेताले बोलेका थिए, उनका विद्यार्थी नेताले। के भन्न चाहनुहुन्छ उनलाई?
होइन बोले ठिक छ, देश नै सकिसक्यो त, तपाईँ त्यो बेला चाहिँ कहाँ हुनुहुन्छ त? होइन, विप्लवजीलाई समात्न खोजेको होइन, यस्ता नेता कार्यकर्ताहरू त ठुला नेताहरूले प्रयोग गर्छन्। यिनीहरू बिचरा बबुरूहरूलाई थाहा नै छैन मलाई यो प्रयोग भइरहेछ र म यिनीहरूको तपाईँको बलिका बक्रा भइरहेको छु भनेर यिनीहरूलाई थाहा छैन, बुझ्नुभयो नि। क्रान्तिको नाममा यिनीहरूलाई स्कुलिङ यस्तो गराइएको छ नि, त्यो नेताहरूले राष्ट्रघाती देशै बेचिसक्दा पनि मेरै नेता जय जय भन्छन् के। यो परिपाटीलाई चिर्नको लागि हाम्रो आन्दोलन हो र हामी आन्दोलन गरेका छौँ। मैले फेरि पनि भन्दैछु, विप्लवलाई पक्राउ पूर्जी जारी गर्नु पनि एनसेल काण्डले लहरो तान्दा पहरो, अर्थात् सबै नेता कार्यकर्ताहरू तानिने भएर यसलाई ढाकछोप गर्नलाई र केही दिन अझै आफू चैनका निन सुत्नको लागि वा जनताको कारबाही नपर्नलाई भुलभुलैयामा पार्नलाई यिनीहरूले ल्याएको दुईवटा ठुलो प्रोपागान्डा हो।
तानिने भएर
यसमा चाहिँ नेपाली जनतालाई यदि यो कुरो हाम्रो भनाइ साँचो लाग्यो भने तपाईँहरू पक्कै पनि यो कुरो हामीलाई सही लाग्यो मनोजजी, तपाईँ वास्तवमा सही विश्लेषण गर्नुहुँदो रहेछ भनिदिनुहोस्। किनभने यिनीहरूले गरेकै यही हो कि त्यो सुन काण्डका अलि दिनपछि त्यो पितल भनिदिन सक्छ, त्यो मान्छे जसलाई हिजो समातेको छ त्यो मान्छे गुपचुप रूपमा जेलबाट छुटिसकेको हुनसक्छ, किनकि नेपाली जनतालाई त्यो देखाइँदैन नि त। कतिजनालाई समात्यो त आज, कहाँ छन् त अरू सबै, होइन? नेता मुछिने भएपछि चाहिँ कसैलाई पक्राउ गर्छ, नभए नेता नमुछिने भएपछि कसैलाई पक्राउ पनि गर्दैन कोही।
भनेपछि जति पनि पछिल्लो समय हतगण्डा आइरहेछन्, जति पनि नेपाली जनताहरूले देखिरहेछन्, यो सबैले त दुर्गा प्रसाईलाई सफल बनाउने बाटोतिर लग्दैछ नि मनोजजी।
हो, अवश्य हो। तपाईँको भुटानी शरणार्थी प्रकरण काण्ड सारा मान्छे तानिने भयो, देउवा देउवा पत्नी उनका आसेपासे तानिए, एउटा त पूर्व गृहमन्त्री पनि त तानि नै सके, उनलाई पनि चोख्याउने काम अहिले हुन खोज्दैछ, सुन्नुहोस्। अनि अर्को तपाईँको टोपबहादुर रायमाझीहरू तानिए, केपी ओलीले तानिनेवाला थिए, यता अब तान्दा तान्दै माओवादी प्रचण्ड आफै पनि पर्ने सम्भावना प्रबल थियो, त्यसलाई सेलाउनलाई ललिता निवास जग्गा प्रकरण ल्याइयो, हेर्नुहोस्, होइन? अनि त्यसलाई पनि सेलाउनलाई अर्को सुन काण्ड लिएर आयो, त्यसलाई सेलाउनलाई तपाईँको पशुपतिको जललहरी काण्ड लिएर आइयो, हेर्नुहोस् है यहाँ खेल हेर्नुहोस् यिनीहरूको। अब यी कुरा हुँदै थियो एनसेलो काण्ड भएर यसलाई त पनि सेलाउनलाई जनताको ध्यानबाट ध्यान अन्त बाँड्नको लागि फेरि अहिले अर्को 14 किलो सुनकाण्ड लिएर आयो, विप्लव पकौडा काण्ड लिएर आयो। यिनीहरूको जिन्दगी भाँड भैलो र यसै गरी जनतालाई उल्लु बनाउनमा सकिएको देखिन्छ नि त, हो कि होइन भन्नुहोस् त? देशको लागि, विकासको लागि, इन्डियासँग तटस्थ अडानको लागि, चाइनासँग तटस्थ अडानको लागि, सीमाको लागि, होइन, धर्मको लागि, सगरमाथाको लागि, लिम्बियाधुरा लिपुलेखको लागि यिनीहरूको लडाइँ देख्नुभयो तपाईँले? कोहीसँग लडे यिनीहरूले, लम्पसार परे, प्रभु मलाई मन्त्री बनाइदिनुहोस्, हामी तपाईँलाई अब लिम्बियाधुराको आवाजै उठाउँदैनौँ, यिनीहरूले भनेको कुरा त सबैले देखेका छन् त।
सबै भनेपछि भारतमा गएर लम्पसार परे, त्यसपछि मन्त्री भए।
त्यहाँ लम्पसार नपरिकन त यहाँ त यिनीहरू झोले पनि बन्न पाउँदैनन्।
भारतको, चाइनाको, अमेरिकाको वा युरोपियन युनियनको तपाईँको यिनीहरू पादरीको रूपमा काम गर्ने पादरीहरू हुन्। यिनीहरू खेताला हुन् उनीहरूको। त्यहाँ गएर प्रभुलाई यिनीहरूले नमस्कार र उनीहरूको आशीर्वाद पाएन भने सांसद रे वडा सदस्य पनि हुँदैनन् यिनीहरू।
प्रभुको आशीर्वाद नलिई वडा सदस्य हुन सक्दैनन्।
ल, ज्वलन्त उदाहरणमा 32 सिटको प्रचण्ड कसरी प्रधानमन्त्री छन् यो देशमा? यो व्यवस्था ल्याएको उपज हो नि। यही व्यवस्थाले भन्छ 138 सिट जित अनि प्रधानमन्त्री बन। प्रचण्डको पार्टीले 138 सिट जित्यो, नेपाली जनताले उनीहरूलाई प्रधानमन्त्री बनाउने जनमत दिएका हुन्। अनि 90 सिट जित्ने काङ्ग्रेस तपाईँको साइडमा भएछ, 80 सिट जित्ने एमाले प्रतिपक्षमा बसेको छ, अनि 32 सिटको प्रचण्ड प्रधानमन्त्री चलाइरहेछन्। यसपछि सुन्छु 10 सिट जित्ने राष्ट्रिय पार्टी पनि नहुने माधव नेपाल प्रधानमन्त्रीको लाइनमा छन्।
हिजो त प्रचण्ड जनयुद्ध लडेर हजारौँलाई शहीद बनाएर यो ठाउँसम्म यो गणतन्त्रलाई ल्याइ पुऱ्यायो नि त, त्यस कारणले दिएको होला नि त प्रधानमन्त्री।
त कसले बनाउँछ यिनीहरूलाई प्रधानमन्त्री? कसले दिएको त? जनताले त दिएनन्। अनि उसलाई दिने को त? कुन शक्ति हो त भन्दाखेरि त्यही विदेशी शक्ति हो। उनलाई यसपालि सबैभन्दा बढी राष्ट्रघाती सन्धि सम्झौता तपाईँमा गर्छु, मलाई नै बनाउनुहोस्। यसपालिको किताबमा शेरबहादुर केपी ओलीको भन्दा प्रचण्ड गले देश विरुद्ध, अनि उसलाई प्रधानमन्त्री बनाइयो। नभए कसरी बन्ने मलाई देखाउनुहोस् न।
ए, जो देश विरुद्ध गल्छ उनीहरूलाई नै प्रधानमन्त्री बनाइन्छ नेपालमा।
हो त, बनाएका त्यही त हो नि। ल, योभन्दा अगाडि शेरबहादुर देउबा परमादेशबाट प्रधानमन्त्री बने, नेपालको नियम ऐन कानुन अन्तर्गत बने हुन्। जनताले उनीहरूलाई प्रधानमन्त्री बन्ने म्यान्डेट दिएका थिए त? थिएन नि। अनि तपाईँको 62-63को आन्दोलन पछिको चुनावमा 120 सिट प्रचण्डले जितेका थिए। बहुमत आउनलाई एक सिट जम्मा उनको बाँकी थियो, तर सबैभन्दा कम कार्यकाल सत्तामा बस्न प्रचण्ड पाए। बाँकी सबै केपी ओली, माधव नेपाल, झलनाथ खनाल होइन, सुशील कोइरालाले पनि प्रधानमन्त्री चलाए।
भनेपछि त्यो बेलामा नि प्रभुले प्रचण्डलाई हटाएको हुन्, विदेशी प्रभुले।
हो मजाले जुन शक्ति राष्ट्रियताको पक्षमा अडान लिएर आउँछ त्यसलाई साइड लगाइन्छ, गलाइन्छ। अनि जब राष्ट्रघाती कदम गर्ने उनीहरू मेन्टली प्रिपेयर हुन्छन् त्यसपछि उसलाई फेरि त्यो कुर्सी दिइन्छ।
पछिल्लो समय मनोजजी के कुराहरू सामाजिक सञ्जालमा पनि आइरहेछन् भने नेपालमा हिन्दू राष्ट्र बनाउनको लागि धर्म, वैदिक सनातन धर्म बचाउनको लागि, बनाउनको लागि या नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउनको लागि राजा नै ल्याउनु पर्छ भन्ने किसिमका एजेन्डाहरू पनि उठिरहेका छन्।
हजुर,
किनभने हाम्रो वैदिक सनातन धर्म हिजो शाहवंशीको 200-250 वर्ष इतिहास मात्रै छ, तर यो हिन्दू, यो हाम्रो परम्परा, यो धर्म भनेको त परापूर्व कालदेखि चलिआएको छ। उनीहरूले नै धर्मलाई संरक्षण गरेर उनीहरूले जन्माएका त होइनन् नि हिन्दू धर्मलाई भन्ने पनि त टीका टिप्पणी भइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, लोप हुन लागिसकेको 2200-2400 राज्यमा विक्षिप्त भएका, इन्डियामा 765वटा राज्यहरू विक्षिप्त भइसकेको, मुगलहरूले राज्य गरेको र तपाईँको इस्ट इन्डिया कम्पनी मार्फत खैरेहरूले तपाईँको कब्जा गरिसकेको अवस्थामा श्रीपाँच बडा महाराधिराज पृथ्वीनारायण शाहले आजभन्दा 260 वर्ष अगाडि नेपाल एकीकरणको सुरुवात गरे। ध्यान दिनुहोस् है। अब त्यो अवस्थामा उनले 2200-2400 राज्यलाई एकीकरण गरेर यसलाई हिमवत खण्ड बनाए र तपाईँका हिन्दू अधिराज्य बनाए पृथ्वीनारायण शाहले। त्योभन्दा अगाडि 2200-2400 राज्य थिए नि त, एकीकृत थिएनन्, हिन्दूहरू सकिँदै गएका थिए। तपाईँलाई थाहा छ 65जना 60जना विदेशी फिरिङ्गी र 5जना गद्दार नेपालीलाई देश निकाला गरेर पादरीहरूलाई, यो देशमा धर्म विरुद्ध लाग्ने पादरीहरूलाई निकाला गरेर बेतिया पठाएको होइन पृथ्वीनारायण शाहले। त्यसकारण यो राज संस्थाले मात्रै हिन्दुत्वको संरक्षण गर्न सक्छ, रक्षा गर्न सक्छ।
त्योभन्दा पहिला पनि त हिन्दू धर्म थियो नि नेपालमा, थिएन?
होइन, त्यो अब तपाईँ 250 वर्षभन्दा पहिलेको पहिले के खोज्नुहुन्छ त्योभन्दा पहिले, होइन? त्योभन्दा पहिले पनि त नेपाल हिमवत खण्ड थियो, त त्योभन्दा पहिले पनि त राजा थिए नि, धेरै राजाहरू थिए। अब धेरै राजाहरू भयो भन्दा एउटै राजालाई हिन्दू सम्राटको रूपमा मान्न आज सारा इन्डिया तयार छ। इन्डियाले त तपाईँको कुम्भ मेला गरेरै बकाइदा तपाईँको योगी आदित्यनाथ आएर नेपालको राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई हिन्दू सम्राट भनेर इन्डियाले घोषणा गर्न सक्ने, अनि नेपालमा चाहिँ भाडभले ल्याउन खोज्ने यो कस्तो खालको सोच हो नेपाली जनताहरूको? नेपाली जनताले यो किन नबुझेको कुराहरू? हिन्दू गणतन्त्र नेपालमा हुँदैन, हामी हुन दिँदैनौँ, ढुक्क हुनुहोस्, बुझ्नुभयो नि?
हिन्दू गणतन्त्र हुन पाउँदैन
महाभारतमा श्रीकृष्णले भनेका छन्, कुनै न कुनै रूपले म विष्णुको अवतार लिएर तपाईँहरूमाझ रहनेछु। त्यो भनेको नेपालको राजा हो क्या। र यो कुरो इन्डियाका जनतालाई थाहा छ, 90 करोड जनतालाई भने नेपाली 2-3 करोड जनतालाई पनि थाहा हुनुपर्छ। र राजा बिनाको हिन्दू अधिराज्य कल्पना गर्न सकिँदैन भनेर सोच्नु पर्यो। राजाले मात्र हिन्दुत्वको रक्षा गर्न सक्छ, रक्षक हुन सक्छन् र हिन्दू सम्राटको रूपमा नेपालका राजालाई विश्वले स्वीकारिराख्दाखेरि नेपाली जनताले पनि स्वीकार्नुपर्छ। तपाईँको एउटा ध्यान आकर्षण गरेर नेपालको राजाले मात्रै चाह्यो भने इन्डियामा को प्रधानमन्त्री बन्ने भन्ने कुरो नेपालका राजाले तय गरिदिन सक्छन् क्या, किनकि उनका नेपालको राजालाई 90 करोड भारतका हिन्दूहरूले हिन्दू सम्राट भनेर घोषणा गरिसकेका छन्।
पुज्छन्, भगवान मान्छन् र भारतलाई, चाइनालाई, अमेरिकालाई र युरोपियन युनियनलाई पनि सन्तुलनमा ल्याएर यो देश विकास गर्नलाई प्रोटोकलको हिसाबले पनि जुन फ्यामिली छ नेपालको राजा, त्यो विश्वको सबैभन्दा उच्च फ्यामिलीको हो।
तपाईँले मनोजजी,
जस्तै बेलायती महारानीहरू विश्वको सबैभन्दा उच्च फ्यामिलीको हुनुहुन्छ, त्यसै गरी नेपालको राजा महाराजा भनिन्छ जसलाई, त्यो विश्वको उच्च फ्यामिलीमा पर्छ। र यो फ्यामिलीसँग चाहिँ आदेश दिनलाई विश्वको कुनै पनि शासकहरूले हैसियत राख्दैनन्। त्यस कारणले त नेपालमा राजा र राजसंस्था फाल्नलाई यति ठुलो तपाईँको सयौँ वर्षको इतिहास रचियो र अन्ततोगत नेपाली यी भिजिलान्ते, यी देशद्रोही नेताहरूलाई प्रयोग गरेर नेपाली राजालाई हट्न वा फाल्न बाध्य बनाइयो, बुझ्नुभयो नि? हो, त्यसकारण म भन्दैछु यो देश, यो हिमवत्खण्ड, यो सगरमाथा, यो गौतम बुद्धको देश, यो हिन्दूहरूको देश बचाउनु छ भने यो देशमा नेपालका राजा र राजाले लाउने श्रीपेच अपरिहार्य छ। नेपालको राजा, हिन्दू धर्म र जनता एक अर्काको अन्योन्याश्रित सम्बन्ध छ, नङ मासुको सम्बन्ध छ। यिनीहरू बिनाको नेपाल परिकल्पना पनि गर्न सकिँदैन। छलकपट हुँदैछ, फेरि पनि नेपाली जनतालाई झुक्याउने कामहरू हुँदैछन्। एकातिर जनता जगाउने कामहरू हामी गर्दैछौँ भने नेताहरू झुक्क्याएर कसरी यो भ्रष्ट व्यवस्था टिकाउने अभ्यासमा लागेका छन् र यसको ज्वलन्त उदाहरणको रूपमा पछिल्लो एनसेल काण्डपछि जुन सुन काण्ड झिकाइएको छ यसलाई लिन सकिन्छ। विप्लवलाई तपाईँको अरेस्ट गराउने जुन अदालतबाट निर्णय गराइन्छ यताबाट लिन सकिन्छ। यो सबै प्रोपागान्डा हो र नेपाली जनतालाई भुलभुलैयामा पार्न, नेताहरूको छवि बचाउनलाई गरिएको खेल हो। त्यही उनीहरू कसरत गर्छन्। तर अर्कातिर दुर्गाप्रसाई महाअभियान अन्तर्गतका हामी आन्दोलित छौँ, हामीले आन्दोलन घोषणा गरेको छौँ र निरन्तर खबरदारी जारी छ भने राप्रपा पनि अब सडकमा आउने निर्णय गरेको छ। यो चाहिँ सकारात्मक छ।
राप्रपा कहिलेदेखि सडकमा आउँछ मनोजजी, थोरै खुलाइदिनु।
सुरु छ भोलि जनकपुरमा राप्रपाको 29 गते आमसभा छ, 28 गते तपाईँको भीमदत्त नगरपालिका जस्तो लाग्छ मलाई सुदूरपश्चिममा, त्यहाँ श्रीपाद महाराजधिराज महेन्द्रको शालिग राख्ने कुरा छ। अहिले आन्दोलित छ, अब सडकमै जानुपर्छ भन्ने राप्रपाले पनि निर्णय गरेको छ। तर एउटा सल्लाह के दिन चाहन्छु भने यो निर्णय स्वागतयोग्य छ, सामूहिक रूपले जानुपर्छ, तर राष्ट्रिय झन्डा बोकेर, कुनै पार्टीको झन्डा बोकेर आइन्छ भने नेपाली जनताले अब स्वीकार्दैनन्। होइन, ठिक छ, यो विरोध गर्नुभएको छ र सडकमा आउनुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर यही व्यवस्था बचाउनको लागि उहाँको आन्दोलन हो भने त्यो पनि अर्को प्रचण्डको प्रोपागान्डा हो। प्रचण्डलाई त सबैले गाली गर्छन्, तर पनि प्रधानमन्त्री त उनीहरूलाई बनायो नि त नेपालमा, होइन? उनको पनि त्यो रङ हुनसक्छ। उनलाई सबैतिरबाट प्रचण्डबाट परिचालित पनि भनिन्छ। त्यो आरोप लागेकै कारणले उनका अभियान सकिँदै सकिँदै गएर अहिले जम्मा 2, 4, 5जना वा 50जनामा सीमित भएको देखियो। नभए हिजो दिनमा उनले तपाईँको प्रदर्शन मार्ग लगायतका माइतीघरमा गरेका कार्यक्रममा हजारौँ उपस्थित भएका थिए। यी कुराहरूलाई शङ्कास्पद होइन र उनी साँच्चै नै सचेको हुन् भने स्वतःस्फूर्त रूपले हाम्रो अभियानमा आउनुपर्छ। 200-400वटा झुन्ड बोकेर कार्यक्रम गर्ने र आफ्नै किसिमको एउटा खेती गर्ने हो भने त यसले फाइदा त त्यही प्रचण्डलाई पुग्छ नि त। त्यो
भनेपछि डाइरेक्टली इन्डाइरेक्ट रूपमा उनी प्रचण्डबाट पछिल्लो समयमा पनि परिचालित नै छन्।
हुन सक्छन्। कारण के भने यही व्यवस्थामा रहेर प्रचण्डलाई गाली गर्नु भनेको जनतालाई त्योभन्दा ठुलो मूर्ख बनाउनु अर्को कुनै उद्देश्य होइन। यो व्यवस्था ल्याएको प्रचण्डले हो क्या। गणतन्त्र मान्नेले प्रचण्डलाई मान्दैन भन्छ भने त्यो देशद्रोही हो क्या।
तर उनीहरू त गणतन्त्रमा प्रत्यक्ष कार्यकारी प्रमुख भन्दै नाराबाजी लगाउँदै रहेका छन् र हिजोको वक्तव्यहरूमा के पनि भनियो भने
त्यही त। तब उसको एजेन्डा हेर्नु न, सागरजीको एजेन्डा हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी प्रमुखमा राष्ट्रपति भन्दैछ होइन त। प्रचण्ड पनि त ऊ त्यही बनाउन चाहन्छन् होइन। उनी कार्यकारी राष्ट्रपति बन्न चाहन्थे नि त यो देशको, बोल्सेविक क्रान्ति जस्तै गरेर होस् कि अक्टोबर क्रान्ति जस्तै गरेर होस् कि त्यही रणनीतिमा यिनीहरू हिँडेका छन्। त्यो भुलभुलैयामा नपर्नुहोस्। यो देशको सबैभन्दा ठुलो अभिशाप भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो। यो सम्पूर्ण व्यवस्था सिस्टम विरुद्ध सडकमा आउनुहोस् न सागरजी, तपाईँलाई स्वागत छ त, आउनुहोस्। तपाईँलाई बराबरको काँधमा काँध मिलाएर हामी लिएर हिँड्न तयार छौँ। तर छुट्टै छुट्टै पसल खोलेर होइन, त्यो बेला तपाईँ वाइसेल इन्चार्ज, काठमाडौँ इन्चार्ज भइराख्दाखेरि तपाईँले त्यतिखेर जे जति जे जथा जोड्नुभयो त्यसलाई दुरुपयोग गरेर वा प्रचण्डसँगको सहयोग लिएर उहाँलाई यहाँ धेरै यस्तो योद्धाहरू छन्, प्रचण्डलाई गाली गरेर प्रचण्डलाई काम गर्ने योद्धाहरू छन् कि यो छन् पुराना तपाईँको यो कुमार एउटा अयोग्य लडाकु भनेर निक्लेका, तपाईँको उमेर नपुगेका भन्ने एउटा एउटा भाइहरू हिँड्दैछन्, यता सागरजीहरू हिँड्दैछन्।
को को छन् आज खुलाइदिनुहोस् मनोजजी।
यिनीहरू सबै प्रचण्डबाट परिचालित हो। बेलुका गएर यिनीहरू प्रचण्डलाई नै भेट्छन्। यो कुरो हामीलाई थाहा भएरै तपाईँलाई यो कुरो भन्दैछौँ हामी। नभए एउटा सामान्य मान्छेहरूलाई यति ठुलो विश्वले भ्यालु किन दिन्छ भन्ने कुरो मलाई लाग्छ क्या।
हजुरले अघि भर्खरै भन्नुभयो पछिल्लो समयका यी जुनसुकै किसिमका काण्डहरू रचिएको छ, एनसेल काण्ड लगायत विभिन्न किसिमका जुन काण्डहरू छन्, यिनलाई ढाकछोप गर्नको लागि 14 किलो सुन काण्डलाई बाहिर ल्याइयो, मान्छेको ध्यान डाइभर्ट गर्न त्यो काण्ड ल्याइयो भनिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अनि यो त प्रश्न, यो त प्रश्न, यो इतिहासको सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड पनि भनिन्छ एनसेल काण्डलाई। यसले तपाईँको 5 वर्ष अगाडि नै 62 अरब तपाईँको कर सरकारलाई नतिरेर सरकारलाई नै चुनौती दिएको थियो। यही तपाईँको सतीशलाल आचार्य लगायतको भावना सिंह श्रेष्ठ, यही टिमहरू थिए यिनीहरू त्यतिखेर पनि। उनीहरूले कर नतिरेको, हालाकि बरु मैले दलहरूलाई चाहिँ 10-10 अरब ठुला दललाई सानो दललाई अलिअलि दिएर त्यो पैसा फिर्ता माग्छु भनेर उल्टो सरकारलाई चेतावनी दिएको थिएँ क्या, बुझ्नुभयो नि। त्यसकारण एनसेललाई अहिलेका काङ्ग्रेसको सरकार होस् कि माओवादीको सरकार होस् कि एमालेको सरकार होस् कि वा अन्य साना मधेसवादी दलहरूको सरकार होस्, यिनीहरूले एनसेललाई कारवाही गर्न सक्दैन। किनकि एनसेललाई यो हदसम्म करछली गर्नको लागि उक्साउने नै यही दलहरू हुन्, यही पार्टीहरू हुन्, यही नेताहरू हुन् र यिनीहरूले नै खाएका छन्।
उक्साउने नै हुन् भन्नुहुन्छ।
यिनीहरू कतिसम्म एउटा देशद्रोही राष्ट्रघाती छन् भने खरब भ्रष्टाचार गऱ्यो भने आफूले 10 अरब पाउँछन्, 90 अरब चाहिँ उनीहरूले त्यो शक्तिलाई, त्यो विदेशी शक्तिलाई दिन्छन्। यो 10 अरबमा यिनीहरू रुमलिन्छन्। जस्तै तपाईँको विनोद चौधरीको 7 अरब कर मिना कुनै समय गराउँदाखेरि मलाई लाग्छ नेताहरू तिनवटा पार्टीले 1-1 अरब पाए होला, तर 4 अरब विनोदलाई नै, विनोद चौधरीलाई माफी गराए, अनि त्यो अनुसार उनीहरूलाई 7 अरब कर मिना गरे। सामान्य दुई छाक खान नसक्ने जनताको बिजुली माफ गरेछ नेपाल सरकारले, तर ठुला घरानिया केही सीमित मारवाडीहरू, माफिया मारवाडी है, केही नेपाली नै व्यापारीहरूको तपाईँको 90 करोड, 30 करोड, 30 अरब, यी त दुर्गा प्रसाईले पर्दाफास गर्दैछन् नि, उनीहरूको चाहिँ बिजुलीको बिल पनि मिना गर्ने, कर पनि मिना गर्ने। तपाईँले गुन्द्रुक किन्दाखेरि अहिले तिर्नुपर्ने कर सरकारले मिना गर्छ त? त सरकार सम्भ्रान्त परिवारहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू र तपाईँको यो देश बेच्नलाई जसले चलखेल गर्छ उनीहरूको लागि मात्रै यो व्यवस्था, यो नेता र यो पार्टीहरूले काम गरे, बुझ्नुभयो नि। यो व्यवस्थाले, यो संविधानले देशमा अहिलेसम्म चिनेको मान्छे भनेको नेता र दल मात्रै हो नि त। जनता त चिनेन नि, जनताको खुन पसिना रगत चुसेको त चिनेन नि, पुलिस प्रशासनले चिनेन, आर्मीले चिनेन, अदालतले चिनेन, नेताहरूले चिनेनन्। अनि यो सिस्टममा रहेर हामीले तपाईँको यो एनसेल विरुद्ध जुन हामीले आन्दोलन गरिरहेको छौँ, त्यो आन्दोलन अहिले जनतामा चर्काइराख्दाखेरि पनि लहरो तान्दा पहरो, बुझ्नुभयो नि, लहरो तान्दा पहरो तानिने भए अनि नै यिनीहरूले यो खालको प्रोपेगेन्डा गरे।
एनसेल काण्डमा को को संलग्न छ?
यो सबै प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली, शेरबहादुर देउबा, देउबा पत्नी, देउबाको छोरा, यिनीहरूले त कमिसनै लिएको भन्ने कुरो बजारमा आइरहेछ नि सिङ्गापुर गएर एनसेलबाट, सुन्नुहोस् न।
केबाट?
अनि केपी ओलीको नाम मुछे छैन भने अहिले सडक तताएर यिनीहरूले अहिले तपाईँको सिस्टमलाई हल्लाइसक्थे। हेर्नुहोस्, केपी ओलीहरू पनि यसमा प्रत्यक्ष संलग्न छन्। अब प्रचण्ड त अहिले सरकार छँदैछ।